यो हप्ता मात्रै विशिष्ट व्यक्तिहरूमाथिको कुटपिट, हातपात र थप्पडको घटना तीनवटा सुनिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट, ऊर्जा मन्त्री दीपक खड्कामाथि हातपात र कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई थप्पड। अब यो आक्रोश व्यक्त हो कि छाडापन? यसरी थप्पड खानेमा यी तीन नेता मात्रै होइनन्, यसअघि धेरै पटक नेताहरू विरुद्ध आफ्नै कार्यकर्ताबाट मुक्का र जुत्ता प्रहार भएका छन्। गत वर्ष मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटाको लेगुवामा हातपात भएको थियो। 2069 साल मङ्सिर महिनामै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको भ्रिकुटी मण्डपमा आफ्नै कार्यकर्ताबाट मुक्का भेटे। त्यसै गरी 2076 साल फागुनमा राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा प्रचण्डमाथि पुनः आफ्नै कार्यकर्ताले जुत्ता हाने। 2067 साल माघमा तत्कालीन नेकपा एमालेका अध्यक्ष झलनाथ खनालमाथि सुनसरीमा आफ्नै कार्यकर्ता देवीप्रसाद शर्माले चड्कन हानेका थिए। 2068 सालमा तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालामाथि पनि काठमाडौँको कपनमा आफ्नै कार्यकर्ताले काठको फ्रेमले आक्रमण गरेका थिए। 2073 साल मङ्सिरमा तत्कालीन नयाँ शक्ति नेपालका संयोजक रहेका डाक्टर बाबुराम भट्टराईमाथि जुत्ता प्रहार भएको थियो। 2068 साल वैशाखमा काठमाडौँको तीनकुनेमा तत्कालीन नेकपा माओवादी केन्द्रका नेता तथा सभासद, त्यतिखेरका तत्कालीन सांसद झक्कु प्रसाद सुवेदीमाथि पनि आक्रमण भएको थियो। तत्कालीन नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलमाथि 2050 सालमा एमाले नेता गोल्छे सार्कीले हातपात गरेका थिए। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता पूर्णबहादुर खड्कामाथि नेकपा एमालेकी सभासद कमला शर्माले 2065 सालमा तत्कालीन संविधान सभा बैठक कक्षमा आक्रमण गरेकी थिए।